सच्चा कांग्रेस भएको भए घरमा आगो लगाइदिएर रक्तमा मरसन्न पारेर कुटेर नेतृत्वबाट सत्ता लुटेर लान पाइँदैन थियो, यस्तो अपराध गरिने थिएन। के यो अपराध क्षम्य हुन्छ? हिजो निर्वाचन आयोगलाई हतियारका रूपमा प्रयोग गरेर तपाईहरुले कांग्रेस लुटेर लिएर गएकै हो। यो अपराध हो, यो अपराध क्षम्य हुँदैन। सच्चा र सत्य कांग्रेस भएको भए सबै निर्वाचनमा सधैँ निर्वाचित यत्रा नेतागणलाई टिकट नदिने दुस्साहस गरिने थिएन। नेपाली कांग्रेस राष्ट्रिय भेलाका संयोजक पूर्व महामन्त्री प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, हामी सबैका धरोहर, नेपाली जनताका आस्थाका प्रतीक, नेपाली कांग्रेसका सभापति, आजका प्रमुख अतिथि आदरणीय शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन मेरा आदरणीय सम्पूर्ण नेतागण, विभिन्न जिल्लाबाट यो बर्खाको बेला सबै कुरा थाँती राखेर आफ्नो खर्च गरेर दुःख शास्तिले काठमाडौँ आइपुग्नुभएका, विदेशबाट आइपुग्नुभएका तमाम नेता साथीहरूलाई म हृदयदेखि नै यस कार्यक्रममा स्वागत गर्दै जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। हार्दिक जय नेपाल। सन्दर्भ अत्यन्तै पेचिलो छ, मुलुकलाई पीडाबोध भएको छ। म धेरै गन्थन नगरिकन म दुई चारवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, चैटिएर गएको कांग्रेसले मुलुक थेग्न सक्दैन। चैटिएको कारण हामीले भनिरहनु र स्मरण गरिरहनु पर्दैन। सच्चा र सत्य कांग्रेस भएको भए सबै निर्वाचनमा सधैँ निर्वाचित यत्रा नेतागणलाई टिकट नदिने दुस्साहस गरिने थिएन। सच्चा कांग्रेस भएको भए घरमा आगो लगाइदिएर रक्तमा मरसन्न पारेर कुटेर नेतृत्वबाट सत्ता लुटेर लान पाइँदैन थियो, यस्तो अपराध गरिने थिएन। के यो अपराध क्षम्य हुन्छ? आज प्रश्न छ। यस प्रश्नको उत्तर हिजो यहाँहरूको एयरपोर्टको उपस्थिति र आज यहाँको बेलाले दर्बिलो झापडका रूपमा साबित भएको छ र दण्डित भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, कथाकथित अधिवेशन भनेर टुक्र्याइएका चैटिएका कांग्रेस आउन म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। कांग्रेस र मिल्ने र जोडिने यो एउटा कडीका रूपमा छ। हिजो निर्वाचन आयोगलाई हतियारका रूपमा प्रयोग गरेर तपाईहरुले कांग्रेस लुटेर लिएर गएकै हो। यो अपराध हो, यो अपराध क्षम्य हुँदैन। र अहिले सम्मानित सर्वोच्च अदालतले हामीहरूलाई केही राहत महसुस भएको छ। सम्मान्य सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरा हिजो सम्मानीय हाम्रा पार्टी सभापतिले भनिसक्नु भएको छ। म यतातिर जान चाहन्न र दोहोर्याउन चाहन्न। कुरा यति मात्रै हो, राजनीतिक तरल अवस्थामा छ, यसको नेतृत्व कांग्रेसले गर्नुपर्दछ, तपाईहरुले गर्नुपर्दछ। तपाईहरुले सुझबुझका साथ अहिले तपाईहरुको यो नेतृत्वकै रूपमा डाक्टर शशाङ्क कोइरालालाई अगाडि सार्नु भएको छ र सफलताका पूर्वक यस कार्यक्रम सफल हिजैदेखि भइसकेको कुरा निवेदन गर्दै आगामी निर्वाचन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र तमाम नेपाली कांग्रेसका कार्यकर्ता यही अपेक्षामा बसेका छन् भन्ने मैले आशा गरेको छु। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, यो मुलुकलाई हामीहरूले आश्वस्त बनाउनु पर्नेछ, जनतालाई आश्वस्त बनाउनु पर्नेछ। त्यसका लागि बलियो कांग्रेसले मात्रै त्यो भरोसा दिलाउन सक्दछ। अहिले सर्वोच्च अदालतले गरेको निर्णयले यो चोइटिएको कांग्रेस मात्रै होइन, बीपी कांग्रेसलाई पनि जोडेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।